ओ दिदी ल म बजार गएर त्यो बल्छी सल्छी किनेर आउँछु, तिमी घरमा बस्दै गर। फेरि त्यो दर्शनले भेटेर बिहे गर्छु दर्शनै भन्लिउ नि।
हाँ, एकछिन यसो जिस्केको नि, त्यस्तासँग नि बिहा गर्छु त।
जिस्किन्छु फुत्त गयो भने म फेरि के भनेर जिम्मा लाउने?
यो बल्छी कहाँ कुन चाहिँ माथि आइछ?
तपाईँको नाम के हो?
ए मेरो नाम राजेश हमाल। भन्न पाए त हुन्छ नि, कपालै छैन।
कुनै कुनै फिल्ममा त काट्या पनि त छ नि। भन्नु न, के नाम हो तपाईँको?
मेरो नाम धुर्मुस।
मेरो चाहिँ प्याकुली।
प्याकुली? कस्तो राम्रो नाम रहेछ प्याकुली।
अनि तपाईँको बिहे भयो?
एकचोटि त भयो,
अनि फेरि पनि नगर्ने?
फेरि तिमी जस्तै पाए त गर्ने नि।
साँच्चै हो? मलाई पनि तपाईँलाई देखेपछि त बिहे गरौँ गरौँ लाग्यो। कस्तो राम्रो मान्छे तपाईँ त।
यतिको मिठो स्पर्श त कहिले भएको थिएन। त्यो घरा च्याखुरीले हातले स्पर्श गरे हो कि नङ्ग्राले कोतर्न लाग्यो, थाहै पाउँदिनँ म त।
यो स्पर्श चाहिँ कस्तो लाग्छ त धुर्मु तिमीलाई?
सुन्तली बुइनीले यहाँ कुर्तामा कस्तो बुट्टा छ हेरिदिनु न दाजु भनिन् कि, अनि मैले यस्तो यस्तो गरेर हेरिदिइरहेको थिएँ क्या सुन्तली।
ए बहिनीको कुर्ताको बुट्टा हेर्ने तिमी, तिमीलाई त
के भएको? के भयो?
के के भएको भए त नि यो घरमा को केटी ल्याएको हँ? मेरो धुर्मुलाई यसरी अँगालो हाले किन?
को हुने नि? सानी मागी छोरी नि पाहुना लाग्न आएको उता दारपाखाबाट।
तेरी यो बहिनी हो कि दिदीलाई अहिले दारपाखा पुऱ्याइनस् भने तँलाई चाहिँ म गोलको पाखा पुऱ्याउँछु। अचम्म ल, मेरो धुर्मुलाई झ्याप्प अँगालो मारेर बसे क्या ल। अहिले जमानामा लोग्नेले जे गरे पनि स्वास्नी ठुलो ठुलो हेरेर बसिरहन्छन् भन्ने ठाने होला। गयो त्यस्तो जमाना।
हेत्तेरिका, नरो न हनुमाने नरो, लोग्ने मान्छे भएर जब स्वास्नीले दाबिलाले हिर्काइ भन्दैमा रुनुपर्छ, मन दह्रो बनाउनु पर्छ। हेर तँ यसरी रोइस् भने अहिले म पनि रोइदिन्छु फेरि।
राम राम राम, के देख्नु पर्यो यस्तो यो? अब पहिला पहिला लोग्नेले स्वास्नी कुटेरे भने स्वास्नीहरू रुँदै देखिन्थ्यो, अहिले त स्वास्नीले लोग्ने कुटेर इ लोग्ने पो रुँदैछ। अब केही न केही गल्ती नगरी त्यो स्वास्नीले तँलाई त्यत्तिकै त कुटिन होली। किन कुटी त? कारण चाहिँ भन्नु त मलाई।
के कारण हुनु नि रामकली, भनौँ भने आफ्नै पोयो, धनी बाउको छोरो हुँ भनेर बिहे गर्यो। मेरो नि मती बिग्रेको, घर छ भनेर लगेको, काठमाडौँमा कोठा रहेछ। ठिकै छ, मेरो भाग्यमा यही लेखेको भनेर बसे। मेरो बाउले आमाले पनि अलिअलि सुन जोडिदिएको थियो, त्यही बेचेर फुटपाथमा एउटा सानो पसल खोलेर बसे। दुःख गरेँ, घाम पनि सहे, तर ऊ चाहिँ जुवा खेल्दै रक्सी पिउँदै हिँड्थ्यो।
कहिलेकाहीँ आएर कुट्थ्यो पनि। सहेर बसेँ। अलिअलि दुःख गरेर 2-3 लाख जम्मा गरेको थिएँ। एक दिन बुढी जग्गा किन्नु पर्यो भनेर मबाट 1-2 लाख लिएर गयो। पछि त्यो पैसा सबै क्यासिनोमा हराएर आएछ। मसँग केही बाटो भएन। माइत जाउँ भने नि झडियाको स्वास्नी भनेर आउनै दिएन। त्यही कुराले पिरोल्छ अहिले मलाई, त्यही भएर टेन्सन हुन्छ, त्यही भएर कुटेको।
नरौ नरौ, तिमी किन रुन्छौ? अब त हामी छौँ नि। त्यस्तो फट्टा लोग्नेहरूलाई त प्राङ प्राङ पड्काउनु पर्छ। ल आफ्नो ख्याल गर, म फेरि पछि आउँछु नि है। ल
होइन यो रामकली, गल्ती कसको रहेछ बुझिस्? हनुमानेको रहेछ कि मङ्गलीको?
कसको हुनु नि त्यही हनुमानेको रहेछ नि। अब तिमी पनि बुझ्न आएको होली फतौरी बुढी, जाउ न त गएर बुझ।
ए तैँले बुझिसकिस्, मैले बुझ्ने र बुझ्नु पर्दैन होला। तै पनि यहाँसम्म आइसकिस्, यति त बुझेरै जान्छु।
अब म मर्छु मास्टर,
मर्ने भनेर
छोड्देऊ मलाई।
अहिले आएर यो मान्छे मलाई ठिक लाइन छोड्यो है। कस्तो मर्दाको छोरो भएर स्वास्नीसँग डराएर हुन्छ भनेर अर्ती दिनेको हालत ल्याएर यहाँ स्वास्नीले कुटी भन्दैमा मर्छु भन्ने लाछी कै नभएको। गल्ती तेरै हो हनुमाने, गल्ती तेरै हो। स्वास्नीले त्यसै कुट्छन्, हामीलाई कुटेका छन्। मर्छु भन्दो रहेछ। ल मर्न त, के हेरेर मरिहाल।